कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ।
म मात्रै छु त छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
मेरो दलको मान्छे छ नि त्यहाँ।
तपाईँ एउटा प्रतिपक्ष दलको चाहिँ नेता हो,
कुरा नगर्नु। नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भागेको छैन।
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलिक पर लाग्नु।
इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट।
विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे, खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ। जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो, एक बजेटको 1%। यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ।
बजेटको ऐतिहासिक दिन, एकदम महत्त्वपूर्ण हुने दिनमा पनि तपाईँले आज बजेट बहिष्कार गरेर आउनुभयो।
अब कसले सोध्ने हो?
यति छिटो
बजेट बहिष्कार होइन हौ, बजेट बहिष्कार होइन, त्यहाँ अरू छन् नि।
के गरेर आउनुभयो?
आज बहिष्कार गरेको छैन मैले, अलिक काम विशेषले गर्दाखेरि निस्किरहेको छु।
के माग राखेर आउनुभयो आज? आजको चाहिँ आन्दोलन होइन तपाईँको?
आज भएन, भएन।
आज आन्दोलन होइन, किन बस्नु भएन त बजेटको दिन? किन बस्नु भएन?
प्रधानमन्त्रीज्यू आउनुभयो नि त, आन्दोलन भएन मेरो।
अनि बजेटमा चाहिँ किन नबस्नु भयो?
उहाँलाई जवाफदेही बनाउनु थियो, उहाँ आउनुभयो, त्यसले गर्दाखेरि उहाँ सुन्दै हुनुहुन्छ। अब उहाँले सुन्दै हुनुहुन्छ, उहाँले सुन्दै हुनुहुन्छ, भागेको होइन। होइन, उहाँलाई प्रश्न सोध्छौँ हामी, तर आज चाहिँ बजेट भाषण छ, त्यसले गर्दाखेरि अब उहाँ आउनुभयो, ठिकै छ।
तपाईँको माग पुरा भएछ, किन नबस्नु भएको त? तपाईँ चाहिँ किन निस्किनु भयो?
म निस्क्यो, मेरो अन्यत्र जानुपर्नेछ, अन्यत्र जानुपर्नेछ।
विशेष काम हो कि असन्तुष्टि हो कि?
विशेष विशेष होइन, विशेष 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 काम छ, सुन्दैछन्, सुन्छु म उसमा पनि।
केही अंश सुन्नुभयो अहिलेसम्मको सुनिरहेको अंश चाहिँ कस्तो लाग्यो बजेट?
एक दुईवटा कुराहरू चाहिँ जस्तै अब यो के अरे नेपाल वायु सेवा निगम भन्ने छ नि, त्यसलाई चाहिँ प्राइभेटाइजेसन गर्ने भन्ने खालको कुराहरूमा चाहिँ हाम्रो असहमति, मेरो तर मेरो त्यो टिप्पणी
असहमति हो तपाईँहरूको त्यसमा? त्यो चाहिँ किन अहिले घाटामा गइराखेको छ, कार्यकर्ता भर्ती केन्द्र बनायो भन्ने आरोप लाग्यो विगतदेखि।
यस्तो छ के अरे, त्यसो भने त तपाईँको सरकारी निकायहरू सबै बेच्ने पुरानोलाई आरोप लागेको थियो नि त, कम्पनीहरू बेच्ने होइन, फ्याक्ट्रीहरू बन्द गर्ने भन्ने, त्यही खालको तपाईँको लाइनमा जान्छ क्या त्यो।
उहाँहरूले पनि बेच्न लाग्नु भएको हो भन्ने निष्कर्ष हो।
प्राइभेटलाई दिनु भनेको त बेच्नु त हो त, भोलि
होइन, तपाईँ एउटा संसदीय दलको नेता होइन, एउटा पार्टीको अध्यक्ष पनि हुनुहुन्छ।
हो त।
यत्रो बजेट भइरहँदा सबै विषयमा टिका टिप्पणी तपाईँको जरुरी थियो होला, निस्किनु भयो चाहिँ किन? आजै तपाईँलाई किन यस्तो आतुरी परेको?
सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म, सुन्छु नि, सुन्छु नि म,
त फुल टाइम बस्नु पर्थ्यो नि।
प्रतिपक्षको भूमिका बजेटका विषयमा टिप्पणी हुन्थ्यो, सहमति हुन्थ्यो, असहमति हुन्थ्यो, तपाईँले स्वाट्टै निस्किने सदन निस्केर आज कस्तो परिस्थिति
सुन्छु नि म। त्यहाँ म मात्रै छु त, म मात्रै छु त छैन नि त, म मात्रै छु त।
होइन, तपाईँको उपस्थिति त विशेष हुन्थ्यो नि त।
तपाईँ
मेरो दलको मान्छे छ नि त्यहाँ।
एउटा प्रतिपक्ष दलको चाहिँ नेता हो,
कुरा नगर्नु। नेता हो म, त्यही त नेता हो र त भन्दैछु त।
नेता भाग्न मिल्छ?
टिप्पणी हुन्छ, टिप्पणी हुन्छ, भागेको छैन।
दलभन्दा तपाईँ इम्पोर्टेन्ट हो नि त।
अलिक पर लाग्नु। इम्पोर्टेन्ट इम्पोर्टेन्ट काम छ नि मेरो, इम्पोर्टेन्ट काम छ।
प्रधानमन्त्रीले
बजेट भन्दा तपाईँको
ल त्यसो सोध्छौँ हामी, ल सोध्छु म।
देशमा बजेट आउँदैछ, बजेटभन्दा महत्त्वपूर्ण के हुन सक्छ एउटा नेताको लागि?
के इम्पोर्टेन्ट रहेछ मान्यज्यू बजेट भन्दा के रहेछ भनेको 5 वर्ष बहिष्कार गर्ने।
इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ त भन्दैछु त मैले, इम्पोर्टेन्ट छ यो पनि। मैले छाडेको छैन।
बहिष्कार त तपाईँको होइन नि, होइन? फेरि भन्नु, बहिष्कार त होइन नि।
किन बहिष्कार गर्नु हो मैले? होइन, मैले आज आन्दोलन गरेको छैन किनभने प्रधानमन्त्रीज्यू आउनुभयो है।
हस्, thank you, thank you.
हेरिहाल्छु नि म, त्यो सुनिहाल्छु नि। ल।
मानव अधिकारको रिपोर्टको बारेमा के छ?
ओहो, महत्त्वपूर्ण विषय बिर्सिएछ।
आज
धेरै धेरै आउँछ, कति आउँछ।
यस सङ्घीय सदनमा आगामी आर्थिक वर्षको लागि बजेट वाचन भएको छ। जेनजीको आन्दोलन पश्चात, यो परिवर्तनको लडाइँ पश्चात भएको निर्वाचन पश्चात बनेको लगभग दुई तिहाईको सरकारको तर्फबाट यो जुन प्रस्तावित बजेट जुन आएको छ, यसले तीनवटा जेनरली हरेक डकुमेन्टको इन्टेन्सन, एउटा इन्टेन्ट अफ डकुमेन्ट भन्छ होइन, हरेक बजेटको एउटा आशय हुन्छ। र मैले अर्थमन्त्रीज्यूलाई सोधेको थिएँ कि यस बजेटको मुख्य आशयहरू के हो हाम्रो भन्दाखेरि उहाँले इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट भनेर तीनवटा कुरामा, इकोनोमीमा बिग ब्याङ, इन्फ्रास्ट्रक्चरमा बिग पुस र गभर्नेन्समा बिग हिट, सुशासनमा बिग हिट, यो तीनवटा कुरा। जस्तै सुशासनलाई धेरैवटा पक्षले यसलाई चाहिँ फेसलेस, कन्ट्याक्टलेस, मान्छे डिजिटली घरबाटै कारोबार गर्न पाइयोस् र व्यक्तिगत रूपमा भेटघाट नहुँदाखेरि धेरैवटा करप्सन रिलेटेड एक्टिभिटिजहरू कन्ट्रोल गर्न सकिन्छ, भ्रष्टाचार सम्बन्धी हुने धेरै गतिविधिहरू नियन्त्रण गर्न सकिन्छ यदि धेरै कुरा डिजिटली गरियो भने। त्यो एउटा कुरा। मधेसलाई, कर्णालीलाई, सुदूरपश्चिमलाई यो बजेटले निकै नै प्राथमिकतामा राखेको, पुललाई, झुलुङ्गे पुललाई निकै नै प्राथमिकतामा राखेको, सडकलाई, त्यसरी नै उद्यमीहरूलाई, त्यसमा पनि सूचना प्रविधिको क्षेत्रलाई, वैदेशिक लगानीलाई र नेपालीहरू जुन विदेशमा रहेर विभिन्न क्षेत्रमा लागिरहनु भएको छ उहाँहरूलाई विशेष प्राथमिकतामा राखेको देखिन्छ। दलितलाई, दलित बालबालिकालाई खाजादेखि लिएर भत्ता धेरैवटा कुरामा सुविधाको परिकल्पना गरेको छ। यसैले गर्दाखेरि एकजना प्रतिनिधि सभा सदस्य, एकजना जनप्रतिनिधिको रूपमा हामी उत्साहित छौँ, हामी हर्षित छौँ। बजेट पश्चात केही क्षण पार्टी सभापति लगायतसँग कुरा गर्ने मौका पाएको थियौँ, प्रधानमन्त्रीज्यू लगायत। सम्मान्य प्रधानमन्त्रीज्यू पनि उत्साहित हुनुहुन्छ, पार्टी सभापतिज्यू पनि उत्साहित हुनुहुन्छ र यो बजेट बारेमा केही छोटो समय पश्चात नै अर्थमन्त्रीज्यू पनि आफू तपाईँहरूमाझ उपस्थित हुनेछ, आफ्नो धारणा उहाँले राख्नुहुनेछ।
अलि बजेट
धन्यवाद।
अलि वितरणमुखी आयो भन्ने छ नि,
अलि महत्त्वकाङ्क्षी भयो, कार्यान्वयनको लागि अलिक जटिलता हुन्छ भन्ने कुरा पनि आइरहेछ नि मान्यज्यू। अलि महत्त्वकाङ्क्षी नै बजेट
महत्त्वाकांक्षी बनाएकै हो होइन। तपाईँले जहिले पनि हामीहरू यथास्थितिमा, जहिले पनि हामी एउटा रिटेन्सन ओरिएन्टेड, अर्को ग्रोथ ओरिएन्टेड भन्छ। हामी अगाडि बढ्नलाई, ग्रोथ सहित अगाडि बढ्नलाई एउटा महत्त्वाकांक्षी कुरा थाल्ने, आँट्ने कि होइन, चलायमान भइराखोस्, सधैँ चलिराखोस् भन्ने मात्र गर्ने। महत्त्वाकांक्षी भन्ने तपाईँले जुन कुरा भन्नुभयो त्यो कुरामा मेरो सहमति छ। महत्त्वाकांक्षी बनाएकै हो, किनकि सधैँ सम्झौता गरेर चलायमान बजेट कतिसम्म रहन्छ? कुनै न कुनै दिन त यस्तो दोहोरो तेह्रो हाई जम्प लम जम्प गर्नु त पर्छ नि देशले, त्यो चाहिँ कहिले गर्ने त?
यो स्रोतको सुनिश्चितता र त्यसकोमा कस्तो
त्यसैले गर्दा स्रोत चुनौतीपूर्ण छ।
वितरणमुखी देखियो भन्ने छ।
वितरणमुखी त कहाँ देखिएको छ र?
माने एउटा
3.8को ग्रोथबाट
स्रोतको बारे एउटा भनिदिनु न, स्रोतको बारे भनिदिनु न।
स्रोतको बारेमा चुनौती, मेन चुनौती त उहाँले भन्नुभएको स्रोत नै हो नि, कार्यान्वयन भन्दा पनि स्रोत नै हो। तर स्रोतमा तपाईँको अब हाम्रो एक किसिमको परिकल्पना छ कि आर्थिक वृद्धि दर हुन्छ, आर्थिक वृद्धि भएपछि आम्दानीहरू, अर्थतन्त्र चलायमान, कर्मचारी तन्त्रको तलब सबै चिजमा त्यस किसिमको छ र अर्थतन्त्रलाई चलायमान कसरी गर्ने भन्ने कुराले जसरी बजारमा धेरै पैसा ओहिरिन थाल्छ त्यसरी नै राज्य कोषमा पनि त्यसको केही अंश जान थाल्छ, त्यो आर्थिक व्यवस्था पनि त्यसरी नै हुनेछ।
हजुरलाई एउटा छोटो लास्ट क्वेसन, जस्तो यो जुन विदेशीका युवा छन्,
धन्यवाद। यतै आउन मित्र, दुईजना मिलेर बोलौँ,
ए ल
सत्ता पक्ष र प्रतिपक्ष
क्यामेरा हेर
अब चाहिँ सत्ता पक्षले चाहिँ बजेटको गुणगान गाउनुहुन्छ, प्रतिपक्षले चाहिँ बजेटको चाहिँ यो ठिकै आए पनि यो ठिक भएन, मिलेन भनेर भन्ने प्रचलन छ।
यो पो राम्रो हुन्छ त। दाइ दाइ
यो पटकको बजेट
अलिक
ल अर्थमन्त्रीज्यू आउनु त, पूर्व अर्थमन्त्रीज्यू पनि आउनु पर्यो। नमस्कार
अनि मेरो सकिसक्यो दाइ।
ल हामी सँगै बसौँ।
ल प्रतिपक्षका दुवैजना नेता
अब पहिलो कुरा चाहिँ के छ भने अब बजेट भनेको सधैँ प्रतिपक्षले विरोधै गर्नुपर्छ भन्ने होइन, सबभन्दा ठुलो कुरो। तर अहिलेको बजेटको जो विषयवस्तु छ,
मान्छे, अलि यता अलि यता
यो अहिले जो बजेटको विषयवस्तु छ,
जाउँ जाउँ।
अब जो बजेटको विषयवस्तु छ, अब हाम्रो बजेट कति आयो? पहिलो कुरा 21 अर्ब 34 करोड रुपियाँ अहिले हाम्रो बजेट आयो, 2124 अरब 34 करोड।
भनेको 21 खर्ब 24 अर्ब 34 करोड रुपियाँ आयो। अब यसमध्ये अब यो बजेट त आयो, बजेट चाहिँ अब कहाँबाट कति उठाउने भन्दा 1405 अर्ब करिब करिब राजस्वबाट उठाउने भनेर अहिले आयो भने 1405 अर्ब 31 करोड आयो भने वैदेशिक अनुदान 61 अर्ब 74 करोड ल्याउँछु भन्ने अहिले अर्थमन्त्रीको दाबी छ भने 657 अर्ब 29 करोड पैसा पुग्दैन। त्यो सामान्य रकम होइन। बजेट ल्याउनु ठुलो कुरा होइन, बजेट त अहिले 50 खर्बको पनि ल्याउन सकिन्छ भने हाम्रो कति रकम पुग्दैन भने 657 अर्ब 29 करोड रुपियाँ पुग्दैन। त्यसमध्ये 247 अर्ब 28 करोड विदेशबाट ऋण ल्याउँछु भनेको छ सरकारले भने 410 अर्ब के भनेको छ आन्तरिक ऋण भनेको नेपालभित्रबाट म ऋण उठाउँछु भनिरहेछ भने यो बजेट यहाँभन्दा अगाडि पनि 18 खरबको 17 खरब 19 खरबसम्म आयो, तर कार्यान्वयन गर्दाखेरि 13 खरबमा झरेको इतिहास छ। त्यो भए हुनाले 21 खरबको यो 657 अर्ब 29 करोड रुपियाँ चाहिँ यो पैसा चाहिँ कहाँबाट ल्याउने हो, सबभन्दा ठुलो कुरा त्यो विषयवस्तु उठ्छ। र रह्यो अब बजेटमा कर्णाली, अब कर्णालीको रातो किताब आउन बाँकी छ, तर अहिले बजेटमा केपी ओलीको सरकारभन्दा पनि कम बजेट आयो।
कर्णालीलाई उपेक्षा गर्यो।
जस्तो उदाहरणका लागि हामीले भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको कति छ बजेट आज अर्थमन्त्रीले पेश गरेको, ल हेर्नुहोस् है, यो कुनै आरोपको कुरा होइन, यथार्थको कुरा हो। 286 अर्ब रुपैयाँ अहिले केमा छुटाइएको छ? भौतिक पूर्वाधार तथा सहरी विकास दुईटा मन्त्रालयहरूको यताउति गरेर गर्दा 286 अर्ब छुटाउँदा कर्णाली प्रदेशमा जम्मा 4 अरब रुपैयाँ छ। 1 अर्ब नाङमादेखि गमगढीसम्मको कालेपत्रेका लागि होइन, जबकि 91 करोड अलरेडी हामीले अघि लगिसकेका बजेट हो यहाँभन्दा अगाडि, सरकार बन्नभन्दा अगाडि भने बाँकी रहेको 3 अरब रुपियाँ तपाईँ कर्णाली करिडोर लगायत अन्य ठाउँमा गरेर गर्दा जम्मा अहिलेसम्म आर्थिक रूपमा अब 4 अर्ब आएको छ। र अर्को एउटा कुरा, अचम्मको कुरा, कर्णालीलाई सधैँ गरिब बनाउने भए यिनीहरूले। जस्तो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हामीले के मागेका थियौँ अहिले यतिखेर? हामीले मेसिन मागेका थियौँ, एमआरआई मेसिनहरू, न्युरो सर्जनहरू मागेका थियौँ, ट्रामा सेन्टर मागेका थियौँ, तर सरकार के दिइराखेको छ? न्युरो सर्जन पनि दिएन, एमआरआई मेसिन पनि दिएन, ट्रामा सेन्टर पनि दिएन। बरु के भन्दैछ भने कोही मान्छे घाइते भयो भने हेलिकप्टरमा उद्धार चाहिँ गरिदिउँला भने। उद्धार गर्नु राम्रो कुरा, यो नराम्रो कुरा होइन, तर हामीले त्यहीँ उपचार गर्न पाउनु पऱ्यो नि त। त्यो भए हुनाले त्यो छ। र बजेट चाहिँ समग्रमा हेर्दाखेरि अब म प्रतिपक्षी भएपछि सबै नकारात्मक हो, नराम्रो भन्ने विषयवस्तु होइन। बजेट केही क्रान्तिकारी आएको छ, केही रेभोल्युसनरी आएको छ, तर यो बजेटको कार्यान्वयन पक्ष चाहिँ के रहन्छ र यो कार्यान्वयन पक्ष चाहिँ कसरी लिन्छ भोलि, त्यो कुरा सबभन्दा ठुलो कुरा छ विषयवस्तु।
स्रोतको पनि विषय छ, फेरि त्यो पैसा कहाँबाट ल्याउने?
सबभन्दा ठुलो कुरा त्यो स्रोत नै हो। 657 अरब रुपियाँ चाहिँ कहाँबाट ल्याउने हो? अब वैदेशिक ऋण र आन्तरिक ऋणको कुरा छ। हस्, म यही नै भने। हस्, धन्यवाद।
अन्त्यमा अलिकति यो बजेटभन्दा बाहिरको कुरा, यो मानवाधिकार आयोगको प्रतिवेदनका सन्दर्भमा प्रतिपक्ष दलको धारणा के हो, कसरी जाने अब अगाडि?
होइन, यो त कसो भने यो प्रतिपक्ष दलको भन्दा पनि सरकार सुशासनको पक्षमा बन्या हो। सरकारको पहिलो नारा भनेको सुशासन हो। सुशासन भनेको सरकारी निकायले गरेका कुनै पनि कामको कार्यान्वयन गर्ने हो। कार्की आयोगका दोषीलाई जसरी सरकारले पक्राउ गरेका थियो, मानवाधिकार आयोगका दोषीलाई पनि पक्राउ गरेर अनुसन्धान गरेर जेल हालेर अनुसन्धान गर्नुपर्छ सरकारले। हस्, धन्यवाद।
Thank you मान्यज्यू।
अब यहाँ त पूर्व यो सदन, ल साथीहरू, ल तपाईँ यहाँ अब यो सदनको एकमात्रै पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, त यहाँले अघिल्लो वर्ष ल्याउनु भएको थियो, यो कसरी हेर्नु भएको छ यहाँले?
पूर्व अर्थमन्त्री बजेटलाई कसरी हेर्नु भएको छ?
यो बजेट हेर्दा अब मिश्रित खालको नै देखिन्छ, आकारमा धेरै ठुलो भयो, वास्तविक देखिएन। योजना आयोगले तोकेको सिलिङ 20 खर्ब वरिपरि थियो,
क्यामेरा बिचमा राख न भाइ।
त्यसमा झन्डै 1.5 खर्बभन्दा बढी बढाइएको छ। त्यसो हुँदा यो चाहिँ आकार अस्वाभाविक रूपले बढाइएको छ। एउटा यो वास्तविक होइन, अर्थमन्त्री स्वयंलाई पनि थाहा छ कि विगतमा 18-19 खर्ब ल्याउने अनि पछि वास्तविक चाहिँ त्यसलाई चाहिँ मूल्याङ्कन गर्दा 16-17तिर आउँथ्यो। अब अहिले 21.5 खर्ब करिब पुर्याइसकेपछि यो वास्तविक होइन भन्ने अर्थमन्त्रीलाई पनि थाहा छ र यो अवास्तविक बजेट हो, यो अलि फुलेको बजेट हो। अर्को समग्रमा भन्दा अर्कोतिर भन्दा सबैतिर छुट दिने कुरा गर्नुभएको छ, अनुदान दिने कुरा गर्नुभएको छ, सामाजिक सुरक्षाका क्षेत्रहरू बढाउने कुरा गर्नुभएको छ। यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर चाहिँ यसले चाहिँ के हाम्रो अर्थतन्त्रले धान्छ भन्दा धान्न सक्ने देखिँदैन। विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो।
कनिका छर्ने भन्ने।
स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका सर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ। हेर्दा सानो सानो तर अलिकति माइन्युटली त्यो क्षेत्र हेरेको देखिन्छ। अर्को कस्तो देखिन्छ भने कृषि क्षेत्र जो हाम्रो 2/3 जनसङ्ख्या छ त्यो क्षेत्रको सुधारको उल्लेख्य कार्यक्रम आएन। त्यसै गरी युवाहरूलाई रोजगारी सिर्जना, अहिले मुख्य समस्या रोजगारी हो। वैदेशिक रोजगारीमा गएका युवाहरूलाई फिर्ता गर्ने, रोजगारी दिने, देशभित्रै अवसर सिर्जना गर्ने कुरा गरेर सत्तामा आएको पार्टीले त्यस सम्बन्धी युवा स्वरोजगार सम्बन्धी, त्यसै गरी चाहिँ उद्यमशील बनाउने सम्बन्धी उल्लेख्य कार्यक्रम केही देखिएन। त्यसमा चाहिँ उहाँहरू चुक्नु भएको छ। अर्कोतिर के देखियो छ भने सबैतिर छुट राम्रो, मध्यम वर्ग बढाउने भन्नुभएको छ, मध्यम वर्ग बढ्छ, यसरी मध्यम वर्ग अलिकति खुसी होला। तर स्रोत कहाँबाट ल्याउने भन्दा स्रोत चाहिँ आन्तरिक ऋण यति धेरै कि 4 खर्बभन्दा बढी आन्तरिक ऋण भन्दा विगतमा 6 खर्ब 6.25 खर्ब ऋण उठाउने, विगतमा स्थापित दलहरूले ऋण बढी उठाए, देश लुटे खाए भन्दा अहिले कस्तो भनेपछि ऋण लिएर घिउ खाने जस्तो, ऋण निकाल्ने अनि कहाँ गर्ने भन्दा वितरण गर्ने, ऋण निकाल्ने अनि त्यसो ऋण काटेर सबै खर्च धान्ने जस्तो जो गर्नुभयो, यो चाहिँ उहाँहरूको प्रतिबद्धता विपरीत आएको छ। कि विगतमा हामीले बेठिक बोल्यौँ, विगतमा बेठिक आरोपहरू लगायौँ भन्नु पर्यो, होइन भने झन् विगतभन्दा बढी ऋण लिने भन्दा यो उहाँहरूको प्रतिबद्धता बाचा अनुसारको मिलेन। र समग्रमा भन्दा चाहिँ अब यसमा चाहिँ अलि चाहिँ उहाँले प्याकेजिङ राम्रो गर्नुभएको छ, ब्रान्डिङ, जस्तै इनोभेसनको लागि 1% म आफै अर्थमन्त्री हुँदा पनि छुट्याइएको थियो एक बजेटको 1%, यसपटक पनि त्यही छ, तर निरन्तरता गरिएको छ भन्दा यो पुरानोको हुने, छुट्याइएको छ भन्दा नयाँ मान्छेलाई त नयाँ जस्तो लाग्दो रहेछ। अरू धेरै कार्यक्रमहरू निरन्तर छ। गण्डकी त्रिभुज भनेको थिएँ मैले, त्यसलाई अर्को चाहिँ चतुर्भुज भन्नुभएको छ। एक प्रदेशमा एउटा विशेष कार्यक्रम ब्रान्डिङ गर्ने कुरा छ, त्यसलाई उहाँले चाहिँ अलिक चतुर्भुज भन्नुभएको छ। सुदूरपश्चिमको लागि पर्यटकीय पूर्वाधारको कुरा गर्यो अहिले त्यो। त्यसै गरी चाहिँ राम जानकी उसको चाहिँ अयोध्या के अरे उसमा चाहिँ जनकपुरलाई चाहिँ विवाह गन्तव्य भनेको थियो, अहिले चाहिँ त्यस्तै त्यस्तै तर निरन्तरता भन्दा चाहिँ यो नयाँ जस्तो भन्दा अलिक प्याकेजिङ ब्रान्डिङ अलि नयाँ नयाँ जस्तो गराउने, तर यथार्थमा निरन्तरता थुप्रै कार्यक्रम छ, त्यो त नराम्रो कुरा होइन। जनकपुरलाई विवाह गन्तव्य बनाउने कार्यक्रमहरू थिए, त्यसलाई अझ राम्रो गर्नुहोस्, ठिक छ। त्यसै गरी एक प्रदेश एउटा चाहिँ राम्रो आयोजनाको रूपमा ब्रान्डिङ गर्ने कुरा राम्रो हो, यसले सङ्घीयतालाई बलियो बनाउँछ। त्यसै गरी हाम्रो मुख्य आर्थिक केन्द्रहरू काठमाडौँ, पोखरा, नारायणगढ, चितवन र चाहिँ बुटोल खण्डलाई जोडेर यो चाहिँ त्रिभुज थियो, अहिले चतुर्भुज बनाउनु भयो, यो नराम्रो कुरा होइन। यस्ता कुराहरू मैले स्वागत नै गर्छु, यसलाई राम्रोसँग कार्यान्वयन गर्नुहोस्। राम्रा कुरा हिल स्टेसनहरू थिए विगत कार्यक्रममा, यस्ता कार्यक्रम आएका छ। पर्यटनलाई अलिकति प्रवर्धन गर्ने कुराहरू विगतमा थिए, त्यसलाई अहिले जोड दिएर राख्नु भएको छ। यो कुराहरू राम्रा कुरा हुन्। धन्यवाद छ, धन्यवाद छ।
हस्, thank you.
अब भने कस्तो आयो बजेट, खास कस्तो थियो आउनुपर्ने?
छोटकरीमा समीक्षा।
यो समातौँ त, यो यहाँ राखिदिउँ मैले। ए दिवस।